नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै सत्य तथ्य अनि नयाँ ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ।
सुरु गरौँ आजको पहिलो समाचार। अबदेखि प्रतिनिधि सभा बैठकमा सांसदहरूले कालो चस्मा लगाउन नपाउने भएका छन्। सभामुख डोलप्रसाद अर्यालले अबदेखि संसद बैठकमा कालो चस्मा लगाउन नमिल्ने भन्दै समयमा यो खबर प्रमुख सचेतक र सचेतकहरूको आफ्नो दलका सांसदहरूसम्म पुर्याउन भनेका छन्। बुधबार बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सभामुख अर्यालले सांसदहरूले कालो चस्मा लगाउने गरेको विषयमा बारम्बार प्रश्न उठ्ने गरेकोले अबदेखि लगाउन नपाइने बताएका थिए। प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल र केही सांसदहरू कालो चस्मा लगाएर संसद बैठकमा सहभागी हुने गर्दै आएका छन्। कार्यव्यवस्था परामर्श समिति बैठकमा सहभागी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले अबदेखि संसद बैठकमा सांसदहरू उपस्थित हुँदा कालो चस्मा लगाउन नपाउने जानकारी सभामुखले गराएको बताएका छन्। कालो चस्मा लगाएको विषयमा बारम्बार प्रश्न उठिरहेको छ। अब चाहिँ सांसदहरूले संसद बैठकमा कालो चस्मा लगाउन भएन, सभामुखका भनाई उद्धृत गर्दै उनले भनिन्, यो कुरा प्रमुख सचेतक र सचेतकहरूले आफ्ना सांसदहरूलाई खबर गरिदिनुहोला। सभामुखले अबदेखि कालो चस्मा लगाएर संसद बैठकमा उपस्थित हुन नपाइने भनेपछि काङ्ग्रेस प्रमुख सचेतक थापाले प्रधानमन्त्रीहरू पनि कालो चस्मामै संसदमा उपस्थित हुने गरेको सबैलाई यो नियम लागू गर्न भनेकी थिइन्। प्रधानमन्त्रीज्यू र मन्त्रीहरू नै कालो चस्मा संसदमा उपस्थित हुने गर्नुभएको छ, उहाँहरूलाई सभामुखज्यूले भन्नु पर्यो। उनले भनिन्, हामी हाम्रा सांसदहरूलाई अबदेखि कालो चस्मा नलगाउनु भनौला। यसपछि सभामुख अर्यालले सत्तारूढ दल रासोपा सचेतक प्रकाश चन्द्र परियारलाई यस विषयमा सरकारलाई पनि जानकारी गराउन आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तारिकका लागि काठमाडौँ जिल्ला अदालत पुगेका छन्। काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा सभापति लामिछाने विरुद्ध मुद्दा छ। सोही मुद्दामा तारिक बुझ्न बिहिबार उनी अदालत पुगेका हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा कुल 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपैयाँ लामिछाने तत्कालीन अवस्थामा संलग्न गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको थियो। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपैयाँ गरी 5 करोड 78 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको थियो। थुनचेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 60 लाख धरोटीमा छोडेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्कने भएका छन्। नेता प्रकाश शरण महतका अनुसार पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति देउवा साउन 26 गते बेलुकी स्वदेश फर्कने भएका हुन्। देउवा उपचारका लागि चुनावअघि सिंगापुर गएका थिए। त्यहाँबाट उनी थप उपचारका लागि हङकङतिर लागेका थिए। यसअघि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश आउने जानकारी पनि गराएका थिए। देउवा दम्पतिमाथि गत वर्ष भदौ 24 गते निवास बुढानीलकण्ठमा आक्रमण भएको थियो भने देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। उक्त भेलाको मुखमा देउवा स्वदेश फर्किन लागेका हुन्। उनी भेलामा सहभागी हुने वा नहुने निश्चित भइसकेको छैन। गृहमन्त्री सुदन गुरुङले आफ्नो भाषा ठाडो हुन पुगेको भन्दै माफी मागेका छन्। राष्ट्रिय सभा बैठकमा बोल्ने क्रममा उनले आजै केही बेर अघि सांसदहरूसँग सवाल जवाब पनि गरेका थिए। सो क्रममा उनले आफूलाई निर्मला पन्त हत्याकाण्डको विषयमा प्रश्न नगर्न भन्दै रोस्टमबाटै चेतावनी पनि दिएका थिए। उक्त विषयमा आलोचना बढेपछि उनले हिजो राष्ट्रिय सभाबाट माफी पनि मागेका छन्। नवगठित जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जवराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप लगाएका छन्। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप उनले लगाएका छन्। उनले राप्रपाबाट पार नलागेपछि राज संस्था र हिन्दू राज्यको लागि आफूहरू नयाँ यात्रामा निस्किएको पनि बताएका छन्। उनले राप्रपाले 37 वर्ष राजाको नाममा जनमत सङ्कलन गरे पनि जनताले अवसर दिँदा आफ्ना मूल एजेन्डालाई कार्यान्वयन गर्न नसकेको दावी पनि गरेका छन्। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको उनको आरोप छ। अध्यक्ष राणाले राप्रपाको गतिविधिप्रति असन्तुष्टि जनाएर नै विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत जफत भएको पनि बताएका छन्। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डाप्रति जनताको वितृष्णा नभए पनि राप्रपाको गतिविधिप्रति जनताको असन्तुष्टि चुनावमा प्रकट भएको उनको दावी छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने सर्वोच्च अदालतको निर्णय विरुद्ध परेको पुनरावलोकन निवेदनमाथि बिहिबार सर्वोच्च अदालतका 3 न्यायाधीशले अध्ययन गर्ने भएका छन्। निवेदन अध्ययनका लागि सर्वोच्च अदालतले प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय पूर्ण इजलास गठन गरेको बताएको छ। पूर्ण इजलासले सुनवाई नगरी चेम्बर न्यायाधीशहरूको कार्यकक्षमा बसेर निवेदकको अध्ययन गरी पुनरावलोकनको अनुमति हुने वा नहुने भनी आदेश गर्नेछन्। काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा र पुरानो कार्य समितिको तर्फबाट तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दिएका थिए। डाक्टर धवल शमशेर राणा र दुर्गा परसाईको नेतृत्वमा खुल्न लागेको जय नेपाल पार्टीको चुनाव चिन्हका लागि 3वटा विकल्पमा छलफल भएको छ। 28 साउनमा निर्वाचन आयोगमा दर्ता गर्न लागि नवगठित दलको चुनाव चिन्हका लागि त्रिभुज, घर र नमस्कार मध्ये एक राख्ने गरी छलफल भएको छ। गीता राणाको नेतृत्वमा रहेको नेपाल लोकतान्त्रिक पार्टीसँग एकता गरेर उक्त दलको चुनाव चिन्ह नमस्कारलाई नै जय नेपाल पार्टीको चुनाव चिन्ह बनाउने गरी संवादहरू भएको जानकारी गराइएको छ। दुई दलको एकता गर्दा नेपाल लोकतान्त्रिक दलबाट केन्द्रीय सदस्यमा धेरैजना समेट्नु परेको हुँदा एकताले मूर्त रूपमा पाउन नसकिरहेको जानकारी गराइएको छ। नवगठित दल जय नेपाल पार्टीको हाल कार्यालय प्रमुखको भूमिका निर्वाह गरेका सगुन लावतीले नेपाल लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह नमस्कारलाई चुनाव चिन्ह बनाउने सम्भावना पूर्ण रूपमा अन्त्य नभइसकेको बताएका छन्। सरकारले जापानी सहयोग नियोग जाइकाको प्रविधि सहयोगमा काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरुयोजना तयार पारेको छ। यसअघि 3 पटकसम्म उस्तै प्रकारका गुरुयोजना बनाउँदै थन्काउँदै गरेको सरकारले यसपटक चौथो गुरुयोजना बनाएको हो। सन् 1993, सन् 2012 र 2017मा समेत मास्टर प्लान बनाइएको छ, तर कार्यान्वयन गरिएन। बिहिबार पूर्वाधार विकास मन्त्रालय र जाइकाले संयुक्त रूपमा यस गुरुयोजनाको अवधारणा सार्वजनिक गरेका छन्। छलफलबाट आएका सुझाव समेत समावेश गरी गुरुयोजना मन्त्री परिषदद्वारा पारित गराउने योजना रहेको पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा चक्रपथमा mass transition system, Ratnapark Bhaktapur रुटमा उच्च क्षमताको सार्वजनिक यातायात सञ्चालन गर्ने सहित मास्टर प्लान बनाइएको हो। गुरुयोजना अनुसारका आयोजना कार्यान्वयन गर्दा 2 खर्ब माथि लागत लाग्ने अनुमान गरिएको छ। गुरुयोजनाले काठमाडौँ उपत्यकामा उच्च क्षमताका सार्वजनिक यातायात सञ्चालनका लागि 3 रुट उपयुक्त हुने बताएको छ, जसमा चक्रपथ, उत्तर दक्षिण रुट र पूर्व पश्चिम रुट छन्। यसमध्ये पूर्व पश्चिम अर्थात् रत्नपार्कदेखि भक्तपुरसम्म मेट्रो रेललाई पूर्व सम्भाव्यता अध्ययनका लागि प्राथमिकतामा राखिएको छ। सो मेट्रोलाई विभिन्न स्थानमा बस ऱ्यापिड ट्रान्जिटसँग एकीकृत गराउँदै सर्वसुलभ र सुरक्षित सार्वजनिक यातायात विकासको लक्ष्य राखिएको छ। सहरीको भित्री इलाका र जडीबुटी कोटेश्वर खण्डमा समेत अन्डरग्राउन्ड रुटबाट मेट्रो सञ्चालनको योजना मास्टर प्लानमा समेटेको छ। यो मेट्रो रेलको लम्बाइ 14.6 किलोमिटर बराबर हुनेछ। चक्रपथमा बस ऱ्यापिड ट्रान्जिट बनाएर सार्वजनिक यातायात सञ्चालनको प्रस्ताव गरिएको छ। उच्च यात्रु क्षमताका सार्वजनिक बसलाई डेडिकेटेड लेनमा सञ्चालनको योजना छ। चाबहिल गौशाला खण्डमा भने यस्ता लेन व्यवहारिक हुने छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय सेवा दल अर्ध सैन्य संरचना नभएको स्पष्ट पारेकी छिन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै मन्त्री गौतमले यस्तो बताएकी हुन्। मन्त्री गौतमले राष्ट्रिय सेवा दलका विषयमा संसदमा पनि पहिले नै स्पष्ट पारिसकेको स्मरण गराउँदै यसलाई अर्धसैन्य संस्थाका रूपमा नबुझ्न आग्रह गरेकी छिन्। 2022 सालदेखि नै सञ्चालनमा रहेको यो कार्यक्रम कुनै नयाँ अभ्यास नभई ऐतिहासिक निरन्तरता रहेको उनको भनाइ छ। पञ्चायतकालदेखि नै राष्ट्र सेवामा समर्पित र अनुशासित युवाहरू तयार गर्ने उद्देश्यले यसको सुरुवात भएको र स्थापनाकालदेखि नै नेपाली सेनाले यसको व्यवस्थापन गरिरहेकाले सैन्य शक्ति हो कि भन्ने भ्रम उत्पन्न भएको हुन सक्ने उनले बताएकी छिन्। मन्त्री गौतमले भनिन्, यो सैनिक शक्ति हुँदै होइन, विद्यालय र माध्यमिक तह +2 सम्मका विद्यार्थीहरूलाई शारीरिक र मानसिक रूपमा सबल बनाउन यो कार्यक्रम लक्षित छ। यस अन्तर्गत नैतिक शिक्षा, अनुशासन, सङ्गीत, नृत्य, शारीरिक तन्दुरुस्ती, खेलकुद, विपद जोखिम न्यूनीकरण र सांस्कृतिक संरक्षण जस्ता विभिन्न विद्यामा विद्यार्थीहरूलाई तालिम दिइन्छ। यो एउटा विशेष प्रकृतिको शिक्षा र सिपमूलक तालिम भएको भन्दै मन्त्री गौतमले यसले युवाहरूमा अनुशासन र सामाजिक दायित्वको भावना विकास गर्ने विश्वास व्यक्त गरेकी छिन्। राज्य व्यवस्था समितिमा दफावार छलफलका क्रममा रहेको यस विधेयकले विद्यालय तथा कलेज स्तरका विद्यार्थीलाई समेटेर उनीहरूको व्यक्तित्व विकास र राष्ट्रिय हितमा परिचालन गर्ने उद्देश्य पनि राखेको छ।